संघ म्याग्दीका अध्यक्ष निर्मल खत्री लगायत यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी तथा तरुण साथीहरूमा नेपाली कांग्रेसको जय नेपालको अभिवादनले यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल, नमस्कार। सर्वप्रथम यो नेपाल तरुण दल तथा नेवी संघले जुन आयोजना गरेको विरोध प्रदर्शन कार्यक्रम छ, यसमा जुन सहभागिता हुनुभयो, सबैभन्दा पहिले यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जब जब देशमा अशान्ति फैलन्छ, जब जब देशमा अधिनायकवादले आफ्नो मूर्त रूप देखाउने जब चाहिँ एउटा त्यो दिन आउँछ, तब नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ जस्ता नेपाली कांग्रेसका भातृ संगठनहरू झन्डा र मसाल लिएर सडकमा आन्दोलन गर्नको लागि, जनताको आवाज बोल्नको लागि सडकमा निक्लनु पर्ने बाध्यता आज मात्रै होइन। हिजो 2003 सालदेखि आजका दिनसम्म नेपाल तरुण दल, नेपाल विद्यार्थी संघले अनवरत रूपमा यस्ता खालका मुद्दाहरूमा अहिले हामी यसरी लाग्नु परेको अवस्था छ। त्यति मात्रै होइन, आज हामी कुन विषयमा आज हामी विरोध गरिराखेका छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। मेरो आवाजका दायराभित्र रहनुभएका नेपाली कांग्रेससँग सम्बद्ध हुनुभएका सम्पूर्ण नेतागणज्यूहरू, साथै मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण कम्युनिस्टका साथीहरूलाई पनि ध्यान दिएर मेरो आवाज सुनिदिनको लागि म आग्रह गर्न चाहन्छु। के एउटा सुन चोरले सुन चोरिसकेपछि एउटा सुन पसलमा बेच्छ र त्यो सुन पसलमा बेचिसकेको चोरले एउटा मुद्दा लगाउने कुरा थाहा पाइसकेपछि त्यो सुन एउटा फेरि जसको चोरेको थियो त्यो व्यक्तिलाई फर्काइएपछि ल भन्नुहोस्, अब त्यो सुन चोरले फर्काएको सुन फिर्ता गरेको आधारमा उसलाई कारबाही हुन्छ या हुँदैन? कानुनले यो सम्भव भन्दछ, किनभने सुन किन्ने एउटा सुनवाला सुनचाँदी व्यवसायीलाई पनि त्यसले छोड्दैन, चोरको त परै जाओस्। आज त्यहीको एउटा स्वरूप आज नेपालमा झल्किराखेको छ। आज एउटा माधव कुमार नेपालको मन्त्री परिषदको अध्यक्ष भएको हिजो एउटा त्यो मन्त्रीमण्डलमा एउटा हिजो लीलामणि पौडेल त्यसको चाहिँ मुख्य सचिव भएको बेलामा माइनोट उठाउने, त्यसको लाभ लिने, त्यसको लाल पूर्जा सिरानी हाल्ने विष्णु पौडेल आज अख्तियारले उन्मुक्ति दिइराखेको छ। आज नेपाली कांग्रेसको सदस्य नै भएको नाताले, नेपाली कांग्रेसको नेता नै भएको कारणले आज विजय कुमार गच्छेदार सहित 175 जनालाई आज मुद्दा दायर गरेको अवस्था छ। हाम्रो विषय भनेको नेपाली कांग्रेसका त्यस्ता मुद्दामा मुछिएका नेतालाई जोगाउ भन्ने होइन। नेपाली कांग्रेसले कहिले पनि त्यसो भनिरहेको छैन। म फेरि पनि प्रश्न पार्न चाहन्छु, त्यस्तो आरोपित व्यक्तिहरूलाई निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। कानुन छ यो देशमा, कानुनले भागीदार भएका जो कोहीलाई पनि न्याय दिनलाई पनि उनीहरू तयार हुनुपर्छ भने उनीहरू सजाय भोग्न पनि तयार हुनुपर्दछ। तर आज यो विषयमा मुछिएका माधव कुमार नेपाल, विष्णु पौडेल र विष्णु पौडेलका छोरा नवीन पौडेल, त्यसै गरी लीलामणि पौडेल, आज उनीहरूलाई एउटा चाहिँ जग्गा फिर्ता गर्छु भनेको आधारमा उसलाई आज अनुमति दिएको छ। आज नेपाली कांग्रेस र अन्य पार्टीमा आबद्ध भएका साथीहरूलाई आज मुद्दा चलान गर्ने विषयकोले आज अख्तियारले कारवाही अगाडि बढाएको छ। सुरक्षाकर्मी साथीहरू धेरै हुनुहुन्छ। हामी जिल्ला प्रशासन कार्यालयको अगाडि हामी आज विरोध प्रदर्शन गरिराखेका छौँ। काठमाडौँको बालुवाटार नजिकै रहेको माइतीघर मण्डलामा प्रत्येक विषयहरूमा बोल्न पाउनुपर्छ, प्रत्येक विषयलाई झकझगाउन पाउनुपर्छ भनेर माइतीघर मण्डलामा बोल्न नपाउने गरेर यो सरकारले एउटा केही कदम अगाडि चालेको थियो। आज फेरि त्यति मात्र होइन, यो वीरेन्द्र चोक भनेको जो शहीद स्तम्भ छ, यो शहीद स्तम्भमा पनि म्याग्दी जिल्लामा भए गरेका अन्याय र अत्याचारका विषयहरू आवाजहरू बुलन्द गर्ने ठाउँ हो यो। यसमा कसैले चाहिँ प्रतिबन्ध लगाउन पाइँदैन, कसैले लाभ लिन पाइँदैन। त्यसकारणले हाम्रो आवाज बुलन्द गर्ने ठाउँहरूलाई पनि प्रतिबन्ध गर्न कुनै यो सरकारले रोक्न सक्दैन भन्ने कुरा पनि म यहाँहरूलाई चेतावनी दिन चाहन्छु। सँगसँगै अहिलेको सरकारले गरेका कुकृतिहरू, अधिनायकवादहरू, अहिले भर्खरै मात्र एउटा चाहिँ संसदबाट एउटा मिडिया विधेयक पास भएको छ। यसले स्वतन्त्र रूपमा लेख्न पाउने, स्वतन्त्र रूपमा बोल्न पाउने र एउटा आफ्नो स्वतन्त्र रूपमा एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरेर केही कुराहरू चाहिँ बोल्न पाउने अधिकारलाई कुण्ठित गरेको छ। आज यस्ता तमाम विषयहरू छन्। योभन्दा अगाडि गुठीको विधेयकको कुरा त्यसै गरेर हामीले सुनेका थियौँ। तर आजको विषय भनेको नेपाली कंग्रेसको एकजना विजय कुमार गच्छेदारको विषय होइन। आज एउटा नेपाली नागरिकलाई कसैलाई त्यस्तो अन्याय पर्छ भने पनि हामी सडकमा र नेपाली कांग्रेसले सदनमा यसको आवाज बुलन्द गर्नेछ। यो कुनै पनि कदम कदाचित यसको भयावह स्थिति ल्याउन यो कम्युनिस्ट सरकारले यदि खोज्यो भने, कम्युनिस्ट सरकारले सोच्यो होला उत्तर कोरिया बनाउँछु भनेर, युवा बनाउँछु भनेर सोचे होला, तर त्यो किन्चित पनि नसोच्नको लागि म आग्रह गर्न चाहन्छु। किनभने यहाँ नेपाली काङ्ग्रेसले आफ्नो लामो समयसम्म कुर्बानी गरेको छ, धेरै शहीदहरूले आफ्नो रगत र पसिना बगाउनु भएको छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यो साझा विषय हो, यो मुद्दा भनेको हामी नेपाली सबै नेपालीको नागरिकको मुद्दाको विषय हो। यदि कसैले गल्ती गरेको छ भने त्यसलाई कारवाही गरोस्, तर अख्तियार एउटा नेकपाको भातृ संगठन भएर आज नेपाली काङ्ग्रेसका आबद्ध भएका साथीहरूलाई आज विजय कुमार गच्छेदारले यदि भौतिक रूपमा कुनै उहाँले लाभ लिनुभएको छ भने प्रस्तावना म आग्रह गर्न चाहन्छु, आज उहाँले पनि बोल्नु भएको छ, यदि कुनै पनि हालतमा उहाँले गल्ती गरेको छ भने ठिक छ, कानुनले त्यो अनुसारको चाहिँ तपाईँले सजाय दिन सक्नुहुन्छ, तर कानुन नै प्रभावित भएर आज कानुनलाई नै हातमा लिएर
जुन नेकपा सरकारले अधिनायकवादको संकेत दिने गरेर जुन खालको एउटा आफ्नो अधिनायकवाद लाद्ने एउटा प्रयत्न भइराखेको छ, यसको विरुद्धमा हाम्रो आवाज हो, यसको विरुद्धमा आज हाम्रो विरोध हो। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यो आन्दोलन हाम्रो एउटा सिम्बोलिक रूपमा मात्रै हो। म सुरक्षाकर्मी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यति धेरै सुरक्षाकर्मीहरू हामीलाई आवश्यक छैन। सुरक्षाकर्मी साथीहरू, हामी पनि देशको विषयमा, मुद्दाको विषयमा, विकास र समृद्धिको विषयमा हामी पनि त्यत्तिकै चाहिँ जिम्मेवार छौँ। हामी कुनै मुठभेड गर्न आएका होइनौँ। तपाईँहरूलाई पनि परेको त्यस्तो समस्याहरूमा बोल्ने त्यो ठाउँमा आज प्रतिपक्षको नाताले नेपाली काङ्ग्रेस हो। भोलि तपाईँहरूलाई परेको विषयमा पनि नेपाली काङ्ग्रेस बोल्दछ। त्यसकारणले नेपाली काङ्ग्रेस भनेको सधैँभरि संयम र अत्यन्तै समझदार भएर हिँड्ने पार्टी भएको नाताले यहाँहरूको पनि अप्रत्यक्ष रूपमा सहयोग हुनेछ भन्ने कुरा म आग्रह गर्दै म फेरि पनि आउँदा दिनहरूमा यो सरकारले गरेको जुन खालको कदम छ यसको विरुद्धमा हामी सडक र सदनमा दुवै ठाउँमा हाम्रो चाहिँ अत्यन्तै अगाडि हाम्रो आन्दोलन जानेछ भन्ने कुरा यहाँहरूको अगाडि म निवेदन गर्दै आज उपस्थित भएका साथीहरूलाई म धन्यवाद दिँदै मेरो सम्बोधनका भनाइहरू अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।